विदेशबाट छुट्टीमा आउनु भएको, फर्केर जानु पाउनु भएन। पहिलाकोमै हो।
यही हो ल क्यापिङ, यही हो असली क्यापिङ, असली क्यापिङ चाहिँ यही हो।
दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ भौतिक एवं सहरी तथा ऊर्जा मन्त्री कुलमान घिसिङ यो बन्चरे डाँडामा अनुगमनका लागि आउनुभएको छ। यो बन्चरे डाँडा चाहिँ क्षेत्र हो जहाँ काठमाडौँ महानगरपालिका लगायत विभिन्न 18वटा स्थानीय तहका फोहोर सङ्कलन गर्ने यो स्थान थियो भने पछिल्लो केही समयदेखि यहाँका स्थानीयहरूले आफूहरूले बन्चरे डाँडामा फोहोर फाल्न नदिने बताए।
कुलमान घिसिङ स्थानीयहरूले ताली बजाएर स्वागत गरिराख्नु भएको छ। पक्कै पनि उहाँहरू उत्साहित हुन सक्नुहुन्छ। कुनै अब चाहिँ केही विशेष निकास निस्किएला कि समस्याको समाधान होला कि भन्ने हेतुले पनि हुनसक्छ। उहाँहरूको उत्साह हामी देख्न सक्छौँ।
फेरि यहाँको स्थानीयहरू यहाँ उपस्थित हुनुहुन्छ।
पहिला कता लिचेट कि पहिला लिचेट त पहिला लिचेट हेरौँ।
यो
यसबाट यहाँ पम्पले तानेर पल्लोमा हाल्ने, ऊ त्यो घरमा ट्याङ्की छ,
त्यो बत्ती लगिसकेको छ, त्यहाँबाट पम्पले तानेर चाहिँ यतापट्टि लाने पल्लो अहिलेको पोखरी, त्यो पोखरीबाट यही फोहोरमा उकाल्ने, यही फोहोरमा हाल्ने।
अनि त्यसबाट यो माथि उकाल्ने।
त्यसपछि त्यो फोहोरले त सोच्छ कुहिन्छ।
त्यो मोटरले काम गर्ने,
मोटर पनि छैन, काम गरे पनि छैन,
मोटर एकचोटि ल्याएको थियो, अहिले त छैन,
फेरि लगिसक्यो अरे त्यो मोटर
अहिले केही पनि छैन।
लगिसक्यो।
छैन,
एकचोटि चाहिँ प्रयोग गरेको थियो,
बत्ती छैन भने हो।
होइन, बत्ती
बत्ती किन नहुनु
बत्ती छ
पुर्या छ, कामै नभएर मात्रै हो।
छ नि,
सबै चिज पुगेको छ, सबै चिज थियो, मोटर पनि थियो, तान्ने पनि थियो। त्यो 6 महिना पनि रहेन।
बत्ती ल्याएर सबै गरेको थियो नि,
त्यसपछि मेन्टेनेन्स भन्ने यहाँको सुधार भन्ने कुरो केही पनि भएन।
सुरु गरे तान्न सुरु गरेको थियो।
केही भएन।
सुरु गरे, सुरुमा त गरे त्यो 2-4 महिना भयो, त्यसपछि बिग्रियो।
एकचोटि चाहिँ गरेको थियो,
अब त्यसपछि यसलाई कुनै मेन्टेनेन्स भएन, कुनै पनि। अनि यही विषयमा सम्झौता हाम्रो यो 8 बुँदे 18 बुँदे सम्झौताहरू यिनै विषयहरू। यो लिचेड खोलामा सिधै गएको छ। अब यो लिचेड खोलामा गएपछि हजुरको यहाँतिर हजारौँ रोपनी जमिन छ, तल बेलकोटगढी र फाँक्रेसम्म पुग्छ। अहिले प्रभावित चाहिँ हामी अब यो पारिपट्टि धुनबेसी हो, यो भूभाग, यो धुनबेसी नै हो, यो हामी बसिरहेको भूभाग। अब यो भित्तोबाट यो खोलो चाहिँ उताबाट त्यो पल्लोबाट घुमेर आएर यसरी निक्लेर यसरी जान्छ खोलो, यो घुम्यो, त्यसलाई गल्छी काटेर यसलाई यहाँ चाहिँ यो कुणुली भन्ने ठाउँ हो, यो डाँडा बन्चरे डाँडा भयो, यता चाहिँ ककनी पऱ्यो, यो चाहिँ अब यहाँदेखि यता यो धुनीबेसी पऱ्यो। अब यो बस्तीहरू हुने यिनीहरू सबै घर यता देखिया त्यता देखिया। अब यो सबै यही खौलोमा मात्रै हो, अरू जम्मै एरिया बस्ती छ।
यहाँ त यहीँ माथि नै छ नि।
अब यो घाम
यहाँ यस्तो छ
ल हेर्नु, यस्तो
क्यापिङ।
पाइपहरू चाहिँ मन लाग्ने ठाउँ गाड्ने हो क्या पछाडि।
यो पत्रकार महोदय, यो स्पष्ट देखिने गरी फोटो खिचेर ढुङ्गाहरू बेच्ने, यता उता गर्ने, सबै गर्ने यही पेरिफेरीमा। यानि कि अब यो क्यापिङ गर्ने सवाल कुराहरू भन्ने हो भने तपाईँको माटो मात्रै क्यापिङ गर्नुपर्ने अवस्था हुन्थ्यो।
तपाईँ यसो गर्नु, तपाईँ यहाँबाट
ट्याङ्की हो।
एकदम।
साथीहरू अलिक पछाडि पछाडि बस्दिनँ, हामीलाई थाहा छ, अलिक पछाडि।
अहिले बत्ती बन्द भएपछि यो बेच्छ भनेर अलिअलि चाहिँ यो फेरि छोडिदियो।
क्यापिङ नै संसार बनाउनु माथि बाटो छ, मतलब छैन, अन्धोबाट ल्याउँदैन। अब त्यो सबै अन्धाएर माटो ल्याएको खर्च जोडिन्छ अनि अरबौँ खर्च त्यहाँ सुनिन्छ। अनि चाहिँ साथीहरू हाम्रो साथीहरू।
बताउनु अब खर्च त मतलब भएन, कति लाग्यो हामीलाई जरुरी भएन, हामीलाई त यसको व्यवस्थापनको जरुरी हो। अब यो व्यवस्थापन चाहिँ यति लापरवाही, यति अस्तव्यस्त छ।
यो तपाईँहरूको व्यवस्थापन व्यवस्था नै हो।
अब यस्तो खालको
यो चाहिँ अस्तिको आन्दोलनले यो चाहिँ अवरुद्ध भएपछि बल्ल चाहिँ यो अलिअलि पुरपार गरेको छ।
मेन लापरवाही चाहिँ यो कबाडी टिप्नेले हो।
अस्ति आन्दोलन घोषणा भएपछि त्यहाँ अलिअलि र यता अलिअलि, नत्र यत्तिकै छोडिदिने हो।
मेन यहाँ आउने चाहिँ कबाडी टिप्ने भइसकेपछि यहाँ क्यापिङ गर्नै पाउँदैन। मेन कुरो
अनि जब विरोध हुन्छ त्यसपछि पुगिन्छ।
बल्ल पुरो थाल्छ।
अब
जम जम
अर्का कबाडी क्यापिङ गर्ने कुरो भएन होइन, त्यो जे छ
पढ्नु न पढ्नु हेर, उहाँलाई हामी यहाँ देखाउनै ल्यायो अनि किन आत्तिनु, उहाँले हामीसँग टाइम दिइरहनु भएको छ।
यो आकाश नदेखिने गरी चाहिँ यहाँ गिटीहरू उठ्छ।
ल
तामाङ हो, तामाङ
गाउँमा
ढुङ्गा
गाउँ लाने बाटो सुद्धा क्लियर भएको छैन अहिले धारेर।
त्यो मात्रै हो, यो हामी हिँड्ने बाटो नै हो।
यही हो ल क्यापिङ, यही हो असली क्यापिङ, असली क्यापिङ चाहिँ यही हो।
दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ भौतिक एवं सहरी तथा ऊर्जा मन्त्री कुलमान घिसिङ यो बन्चरे डाँडामा अनुगमनका लागि आउनुभएको छ। यो बन्चरे डाँडा चाहिँ क्षेत्र हो जहाँ काठमाडौँ महानगरपालिका लगायत विभिन्न 18वटा स्थानीय तहका फोहोर सङ्कलन गर्ने यो स्थान थियो भने पछिल्लो केही समयदेखि यहाँका स्थानीयहरूले आफूहरूले बन्चरे डाँडामा फोहोर फाल्न नदिने बताएका।
महानगरको गाडी देखाएको छ नि।
कुलमान घिसिङ स्थानीयहरूले ताली बजाएर स्वागत विकास गरेको छ। पक्कै पनि उहाँहरू उत्साहित हुन सक्नुहुन्छ। कुनै अब चाहिँ केही विशेष निकास निस्केला कि समस्याको समाधान होला कि भन्ने हेतुले पनि हुनसक्छ। उहाँहरूको उत्साह हामीले देख्न सक्छौँ।
फेरि यहाँ स्थानीयहरू यहाँ उपस्थित हुनुहुन्छ।
कार्यक्रम सञ्चालक भाइलाई आजको यो फोहोर मैलाको आन्दोलनपछिका कार्यक्रमका प्रमुख अतिथि एवं उज्यालो नेपालका नायक तत्कालीन अहिलेका।
पहिला कता लिचेट कि पहिला लिचेट त, पहिला लिचेट हेरौँ।
नागरिक सरकार छ, नागरिक सरकार छ। आजभन्दा अगाडिका आन्दोलनहरूमा हामी जब आन्दोलनमा गयौँ, शान्तिपूर्ण गऱ्यौँ, त्यति बेला तत्कालीन सरकार विशेष गरी महानगरका प्रमुखहरूले के गर्ने गर्थे भने यहाँको समस्या समाधान गर्नुको सट्टा प्रहरी लगाउने, दमन गर्ने, मान्छे यहाँका स्थानीयलाई मार्न खोज्ने लगायतका पीडाहरू दिने गरेको थियो भने आजको नागरिक सरकारप्रति हामी चाहिँ धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
चिन्ने हुनुहुन्छ वातावरण प्रमुखज्यू, उहाँको नेचर कस्तो छ, हामीप्रतिको हेराइ कस्तो छ, यो कुराले गर्दा हामीलाई चाहिँदैन। तपाईँले गर्नुहोस्, स्थानीय स्वायत्त शासन कानुन अनुसार आफ्नो स्थानीय तहको फोहोर त आफै म्यानेज गर्ने हो नि, हामीलाई किन भारी बोक्नुहुन्छ? यति अरब खर्च गर्ने किन भन्नु? तपाईँ आफै राख्नुहोस्, तपाईँ आफ्नै ठाउँमा बनाउनुहोस्, हामीलाई चाहिँदैन के तपाईँको पैसा। पटक पटक जनतालाई बदनामी गर्ने काम गर्नुभन्दा तपाईँहरूको आफ्नै स्थानीय तहको फोहोर आफै राख्नुहोस्, हामीहरूलाई चाहिँदैन। यदि चाहिन्छ भने हाम्रा कुरा के हो पहिला सुनेर पुरा गरेर अनि ल्याउनुहोस्, सम्झौता गर्नुहोस्। पालिकासम्म गर्नु पर्दैन सम्झौता, कम छ थोरै छ भनेर हेप्ने त शैली भएन नि। पैसा छ, स्थानीय प्रहरीहरू यहाँको सुरक्षा निकायहरूको के हो कुरा? यहाँको वन क्षेत्र त्यत्रो काट्दा त्यो खै खै सरकारी मिसिन लाएर प्रयोग गरेर हानेको छ, हेर्न पर्दैन उहाँहरूको। त्यही जिल्ला वनले त्यही जिल्ला प्रशासनलाई चिठी काट्छ, त्यो रोक भन्दा त्यो मतलब छैन। हामी यहाँको प्रभावित भएर रक्सी साध्यै छैन, घरमा ढुङ्गा हाल्ला भन्ने छ जनताले, के गरिस् भन्छ।
होला, मर्यादित भएर बसिदिनु होला। हाम्रो यो कार्यक्रम यो ठुलो विशेष आजको लागि हाम्रो लागि चाहिँ यो
यसो साथी हो,